होइन, यो बिग बिग शरीर भयो कि दिदीलाई मैले कता देखेँ त? यो मञ्चमा नाचे जस्तो देख्छु कुनै इभेन्टमा। होइन दिदी, तिमी त म्युजिक भिडियोमा पो नाचेको है, म त त्यहाँ पो देखेको। अनि दिदीको घर चाहिँ कता होला?
मेरो घर त घरै छैन, म सुकुम्बासी हो।
ओहो, पैसा पनि छ तिमीसिम, तिमीसिम कला पनि छ, नभए यत्रो यो देख्दा पनि डर लाग्दो शरीर छ। तिमी त पिटेर कुटेर पनि खान सक्छौ भने कहाँको सुकुम्बासीका कुरा गरेको आयो दिदी?
घरै छैन, नभए सुकुम्बासी भएन।
अँ, मलाई थाहा छ तिमीले कसरी पैसा सकिलियौ, त्यही भएर त घर बनाइ छैनौ। जतिखेर पनि रोमान्स गरेर हिँड्छौ त कहाँबाट हुन्छ तिमी पनि पैसा?
खासै थाहा छैन मलाई।
देख्दा त तिमी रोमान्स गर्ने जस्तो देखिन्छौ। अहिलेसम्म कति गरे रोमान्स, कतिजना पुऱ्याउ?
12 जना।
ओहो, 12 जना! मलाई त डर लाग्यो भाइ, मेरा भाइ, यतिकै जना त रोमान्स गर्ने तिमी कति अचम्म के हौ।
फेरि अर्को बेबी आयो भने 14 जना हुन्छ।
अर्को बेबी पनि ल्याउने रे? अर्को बेबी लिएर के गर्छौ? 13-14 जना हुन्छन्, तिमीले कसरी म्यानेज गर्छौ भने?
म्यानेज गरिहाल्छु नि।
लु, तिमीले म्यानेजै गरौली रे। तिमी त्यत्रा 12-14 जनाले पाएका छोराछोरी बाख्रा पाठा झैँ कुखुरा चल्ला झैँ तिमीलाई कसरी हेर्छौ तिमीले?
सकिहाल्छु नि।
मलाई थाहा भयो मान्छे कसरी यस्ता उत्तौला हुन्छन् भनेर। हौ, यस्तै काम गरेर हौ उत्तौला हुने।
उत्ताउली नभन।
उसानी तिमीलाई नभन्न मैले कसलाई भन्नु त? त्यो मनमा कपडा उतारी उतारी चाक हल्लै हल्लै नाच्ने तिमी, त्यसपछि तिमीलाई उत्तौली नभने कसलाई भन्ने भन त?
म अलिक केटी मान्छे जस्तो एकदमै लजालु अनि भाग्ने खालको, अनि त्यसो हुन्छ नि, त्यसो सुबासिली टाइपको छैन।
त्यही त, तिमी अरू केटी जस्तो छँदै छैनौ, त्यही भएर त तिमीलाई उत्तौली भनेको मैले। त्यसै भन्न मिल्छ र उत्तौली?
अलिअलि।
धेरै नहाँस त, गधा हाँसे झैँ त्यसै हाँस्नुहुन्न। बरु भन, तिमीलाई बिहा गर्ने मन लाग्यो भने कस्तो केटो चाहिन्छ? 15 जना पुऱ्याउने हो गर अब त।
अलिकति बोका बोका टाइपको, राँगा राँगा।
ए, तिमीलाई त त्यो बोका राँगा जस्तो पो चाहियो बुढो। ए, त्यस्तो भए त मैले खोजिदिन्छु। यत्नै हाम्रा गाउँमा पनि छन् त्यस्ता बोका जस्ता मान्छेहरू। मैले तिमीलाई लिएर तिमीलाई बिहे गरिदिन्छु। बरु भन, बिहे भनेको के हो, कस्तो हो, त्यही पनि थाहा छ कि नै?
बच्चा जन्माउनलाई गरिने रमाइलो प्रक्रिया।
त्यही बच्चा पाउने प्रक्रिया भनेर त तिमीले ती अहिलेसम्म बिहे नगरिकन भनेर भन्दिनँ। फेरि बिहे गरेरै बसेर यत्रो 15 जना पुरिसक्यो। तिनका बच्चा कतिवटा हुन्, 30वटा हुन् कि 35वटा हुने हुन् कि?
मलाई त तपाईँ पो सेक्सी लागिरहेको।
ए, म पो सेक्सी रे? म यस्तो मान्छेलाई सेक्सी रे? तेरो अहिले जगडा सगडा निकालिदिन्छु फेरि।
अँ, कस्तो भइसक्यो भित्रदेखि हुन्छ नि।
तँलाई भित्रबाट होस् कि बाहिरबाट होस्, मलाई के, तँलाई बाँदर नि।
सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरूलाई सेयर पनि गरिदिनु होला र नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ यो मेरो युट्युब च्यानललाई सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु।